हामी आत्मविश्वासका साथ अगाडि बढेनौँ। अब समय आएको छ, हामीले आत्मविश्वासका साथ यो व्यक्तिगत आत्मविश्वास र व्यक्ति व्यक्तिका आत्मविश्वासहरू मिलाएर राष्ट्रिय आत्मविश्वास यो निर्माण गर्नुपर्दछ। राष्ट्रिय आत्मविश्वासले हामी देश विकास गर्न सक्दछौँ आफ्ना क्षेत्रमा। कोही पनि मानिस हरेक क्षेत्रका लागि विज्ञ हुन सक्दैन, आफ्नो आफ्नो क्षेत्र हुन्छ। राम्रो खेलाडीलाई खेल्न दियो भने आज हामीले खेलाडीहरूलाई सम्मानित गऱ्यौँ नि, त्यसै गरी सम्मानित गर्न पाइन्छ। राम्रो टिचरहरूलाई पढाउन दियो भने सम्मान गर्न पाइन्छ। टिचरलाई खेलमा लगेर हालिदियो, खेलाडीलाई टिचरमा लगेर हालिदियो भने सम्मान गर्ने होइन, सम्भावनै समाप्त हुन्छ। त्यसकारण हामीले आफ्नो विषय केमा आफ्नो क्षमता छ भन्ने कुरा, आफ्नो पोटेन्सियल, त्यो कुरा चाहिँ चिन्नुपर्छ। म हाम्रा युथहरूलाई के आग्रह गर्न चाहन्छु भने आफूभित्र केमा चाहिँ पोटेन्सियल छ।